दशैंमा अग्रिम टिकट बुकिङ खोल्नका लागि यातायात व्यवसायीले पहिलो शर्तका रूपमा सडकको अवस्था सुधार गर्नुपर्ने माग राख्दै आएका छन्। खास गरी बर्खामा बिग्रेका सडकका कारण सवारी साधन गुडाउन नै हम्मे हम्मे पर्ने भएकाले भत्केका सडकको मर्मत गर्नुपर्ने व्यवसायीको आग्रह हुने गरेको छ। यसपटक पनि व्यवसायीहरूले सडक मर्मतलाई नै शर्तका रूपमा अघि सारेका छन्। अहिले सडकको अवस्था हेर्ने हो भने पनि व्यवसायीको माग जायज ठहरिन्छ। सरकारको नाकैमुनिको यो नागढुङ्गा मुगलिङ सडक खण्ड नागढुङ्गाको ओह्रालो लाग्न साथ सुरु हुने सास्ती मुगलिङ नकट्दासम्म जारी रहन्छ। दशैंमा काठमाडौँबाट गृह जिल्ला जाने अधिकांश यात्रुहरू यही सडक खण्ड भएर यात्रा गर्छन्। यात्रुको कष्ट पनि यसपालिको दशैंमा बस चढेदेखि नै सुरु हुने निश्चित छ। सडकमा खाल्डाखुल्डी पर्दा यात्रा कष्टकर त हुन्छ नै, सवारी जामका कारण समयमै गन्तव्यमा पुग्न समेत कठिन हुने गर्छ। तीन खण्डमा सडक विभाजन गरेर नागढुङ्गा मुगलिङ सडकको विस्तार भइरहेको छ। सडक विस्तार कार्यले खासै गति लिन सकेको छैन। सडक निर्माण समयमा नसकिएका कारण दैनिक यात्रा गर्नेहरूले पनि सास्ती खेप्नु परिरहेको छ।
ठेक्का लागेर लामो समय काम नहुने, मोबिलाइजेसन लिएर ठेकेदारहरूले काम नगरिदिने र काम गर्दा पनि फेरि यो सरकारले चाहिँ पूर्ण बजेट नदिएर धेरै योजनाहरू चाहिँ अल्पत्र परेको छ। यसमा चाहिँ जति पनि योजना छ त्यो टाइममा सक्ने सुनिश्चितता गर्नलाई चाहिँ त्यो अनुसारको बजेट विनियोजन गर्नुपर्छ। र यो हाइवेमा चाहिँ विशेष गरेर तपाईँले अघि नै भन्नुभयो, यो माटोले पुरेर होइन, यसमा चाहिँ अब ग्राभल हालेर मेन्टेनेन्स गर्ने, रोलिङ गर्ने र यथाशीघ्र चाहिँ छिटो निर्माण गऱ्यो भने चाहिँ हामीले लामो समयदेखिको सास्ती जुन भोग्दै आएका छौँ त्यो चाहिँ एकदम कम हुन्छ।
राजधानीको लागि हामी निस्केको हुन्छौँ, एउटा चाहिँ देशको राजधानीमा हामी जाने हुन्छौँ, गइरहेको हुन्छौँ। बाटोको अवस्था हेर्दाखेरि बेकारमै यो चाहिँ गाडी लिएर चाहिँ जाँदैछु भन्ने किसिमको एउटा भान भइरहेको हुन्छ। जहाँ पनि हेर बाटो खराब छ, बाटो साँघुरो छ, कहीँ बनाइराखेको छ, तुरुन्त बनिराखेको छ। आज यो बाटोमा यात्रा गर्न लागेको 10औँ वर्ष भइसकेको छ। 10 वर्षको दौरानमा चाहिँ सुधार भन्ने कुरा कहीँ पनि छैन, खालि मर्मतको सुरुवात भएको छ, त्यत्तिको लथालिङ छोडिएको छ।
राजमार्ग हाइवेमा होइन खाल्डाखुल्लीहरू धेरै छन्। यो धेरै यो जुन अलिअलि बनाउँछ तर त्यो माटो रातो माटो हालेर, रातो माटो भन्दा बरु ग्राभेल हालिदिएको भए अलिकति टिकाउ हुन्थ्यो होला सायद भन्ने हाम्रो त्यो हो। धेरै समस्या छ।
एकातिर सवारी चलाउन निकै कठिन छ भने अर्कोतर्फ जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यतामा सवारी चालक र यात्रुहरू रहेका छन्। उक्त सडक खण्डको नागढुङ्गादेखि नौबिसेसम्म गत असारभित्रै निर्माण सक्नुपर्नेमा पुनः 248 दिनको म्याद थप गरिएको छ। सबैभन्दा बढी सास्ती एम्बुलेन्सलाई हुने गरेको छ। एक मिनेट ढिलो पुर्याउँदा ज्यान जान सक्ने जोखिम भएका बिरामी बोकेका एम्बुलेन्स घन्टौँ जाममा बस्न बाध्य छन्।
हामी घन्टौँ घन्टासम्म चाहिँ हामी जाममा बस्नुपर्ने हुन्छ सर। हिजो पनि राति चाहिँ 1 घन्टा जाममा परियो सर, यो नागढुङ्गा यो सुरुङ मार्गको बाटोमा चाहिँ। अनि त्यसै गरी यहाँ हाम्रो यो गल्छीको बाटोले पनि एकदमै हामीलाई चाहिँ गाह्रो भइरहेको छ सर। बिरामीलाई एकदमै सास्ती हुन्छ सर। अब यो खाल्टाखुल्टी छ बाटो एकदम, अब रातिको समयमा एकदम बिरामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ।
दशैं अगावै खाल्डाखुल्डी रहित बनाउन निर्माण व्यवसायलाई निर्देशन दिइसकेको र एक तहको मर्मत भइसक्ने प्रतिबद्धता आयोजनाको छ।
हाल चाहिँ ठ्याक्क मनसुन अहिले सकिने सकिने अवस्थामा रहेको हुँदाखेरि यतिखेर चाहिँ मनसुनमा सधैँ खाल्डाखुल्टीहरू पर्ने क्रम रहन्छ र यो चाहिँ मनसुनको उत्तरार्धबाट चाहिँ अब मर्मत सुरु हुन्छ। यस आर्थिक वर्षमा पनि हाम्रो भौतिक मन्त्रालय तथा सडक विभागबाट चाहिँ दशैं अगावै यो सडक खण्डहरूलाई चाहिँ पूर्ण अब यो खाल्डाखुल्टी रहित बनाएर मर्मत गर्ने निर्देशन प्राप्त भएको छ।
यो सडकको पश्चिम खण्डमा 16%, पूर्वी खण्ड 1मा 60% र पूर्वी खण्ड 2मा 23% काम सकिएको छ। नागढुङ्गादेखि मुगलिङसम्मको सडक स्तरोन्नतिसहित निर्माणको लागि करिब 13 अर्ब रुपियाँ लगानी हुने भएको छ। सो रकम विश्व बैङ्कको 85% ऋण सहयोग र बाँकी 15% नेपाल सरकारको रहेको छ। सडकको दुरावस्था, फितलो यातायात व्यवस्थापन, असुरक्षित सडक र अधिक यात्रु चापबीच यसपालि पनि दशैंमा यात्रा गर्नुपर्ने बाध्यता हुने देखिएको छ। विस्तार कार्य छिटो सम्पन्न गरी सडकलाई दुरुस्त राख्न अति आवश्यक भइसकेको छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।